आजको यो ऐतिहासिक प्रक्रिया क्रान्तिकारी ध्रुवीकरण र माओवादी आन्दोलनको केन्द्रीकरण कार्यक्रमका सभापतिज्यू, नेपाली क्रान्तिका नायक, नेपालका एकमात्र करिस्मेटिक नेता कमरेड प्रचण्डज्यू, आजका प्रमुख अतिथिज्यू र मञ्चमा आसीन नेतागण, मेरा सहयोद्धा कमरेडहरू र विभिन्न पार्टीबाट एकीकरण र ध्रुवीकरणमा आउनुभएका केन्द्रीय तथा सम्पूर्ण कमिटीका साथीहरू, उपस्थित क्रान्तिकारी मित्रहरू, म सम्पूर्णलाई एकमुष्टमा क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। मलाई साँच्चै भन्ने हो भने 2 मिनट पनि बोल्न मन थिएन। बिहान मात्रै अध्यक्ष प्रचण्ड कमरेडलाई हामीले भेट्यौँ, उहाँको टाइम 3:30मा बाहिर जाने भन्ने छ। त्यो भए हुनाले मैले एउटा मात्र मुद्दामा बोल्न चाहन्छु। मैले 4-5 वटा मुद्दाहरू तयार पारेको थिएँ, तर त्यो सम्भव भएन। र हाम्रो पनि एकीकरण प्रक्रिया अचानक आजै गर्नुपर्ने, अध्यक्ष कमरेडको देशव्यापी दौडा, ध्रुवीकरणको दौडा भएको हुनाले, टाइम नभएको हुनाले हामीले आजै अचानक टुङ्ग्यायौँ र हामीले तयारी गर्न पाएनौँ। तैपनि हामी यहाँ जो जति जति छौँ त्यो एकदमै ऐतिहासिक उत्साहजनक छ। म के भन्न चाहन्छु भने नेपाली माओवादी आन्दोलन विश्वभर सारा संसारलाई थर्काउँदै उदायो। यसले जनयुद्धमा ठुल्ठुला चमत्कारहरू गरे। त्यो अध्यक्ष कमरेडको करिस्मेटिक नेतृत्वमा भयो। सबै जनताहरू, बोल्न नसक्ने जनताहरू, विरोध गर्न नसक्ने जनताहरू सबै उठे। सबै क्षेत्र, वर्ग, लिङ्ग, भाषा क्षेत्र, उत्पीडित जनजाति सबै उठे। तर यसको उपलब्धि खतरामा पुगेको छ। यो खतरा फेरि अरूले निम्त्याएको छैन। हाम्रै माओवादी आन्दोलनमा अग्रणी भूमिका निर्वाह गर्नुभएका हाम्रा एकदमै घागडा नेताहरूबाट यसमा समस्या आयो। मैले यसलाई खास गरी भन्ने हो भने अध्यक्ष प्रचण्डले बारम्बार भन्ने गर्नुहुन्थ्यो, माओवादी पार्टी भनेको फरक धातुले बनेको पार्टी हो। हामीलाई लाग्थ्यो कस्तो धातु होला यो, कुन धातु होला। अध्यक्ष कमरेडले कहिले भन्नुहुन्न थियो फेरि के धातु हो भनेर, फलाम हो कि चाँदी हो कि सुन हो कि थाहा थिएन। म मनमा नै विचार गर्थेँ के धातु होला यो। शौर्य, बलिदान, त्याग, तपस्या, वीरताको हिसाबले यो फरक धातुले बनेको पार्टी अवश्य हो। यसका क्याडरहरू, नेताहरू, कार्यकर्ताहरू, समर्थकहरू सबै फरक धातुले बनेका थिए। त्यो सायद मैले सोचेको थिएँ फलामले बनेको हुनुपर्छ, यो बलियो, यो त साह्रै बलियो हुन्छ, यसलाई जे पनि बनाउन सकिन्छ, हतियार बनाउन सकिन्छ, सबै कुरा बनाउन सकिन्छ भनेपछि फलाम होला भन्ने सोचेको थिएँ। तर 63-64 पछि अब संसारलाई चकित खुवाउँदै पहिलो सबभन्दा ठुलो पार्टी बन्यो, संविधान सभामा सबभन्दा ठुलो पार्टी बन्यो। त्यस पछाडि सरकार पनि बनायो। 4-5 वर्ष पुग्दा नपुग्दै पार्टीमा ठुल्ठुला मतभेदहरू खडा भए। पुनः पार्टी के भयो भन्दाखेरि हाम्रो फरक धातुले बनेको पार्टी मैले सोचेको फलाम जस्तो रहेन, यो सिसा जस्तो एकपछि अर्को चकनाचुर भएर गयो। मैले सोचेँ होइन, यो त सिसाले बनेको रहेछ। सिसालाई पगाल्नको लागि झन्डै झन्डै 1500 डिग्री सेल्सियसको तापक्रम चाहिँदो रहेछ, फलामलाई पगाल्न 1200 डिग्री तापक्रम चाहिँदो रहेछ। अनि संवेदनशील फेरि सबभन्दा सिसा हुन्छ, यो कुन चाहिँ धातुले बनेको होला भनेर सोचिरहेको थिएँ। 69सम्म आउँदाखेरि मोहन वैद्य कमरेडको नेतृत्वमा पार्टी फुट्यो, त्योभन्दा अगाडि नै मातृका कमरेडको नेतृत्वमा पार्टी फुट्यो। यो त्यस पछाडि टुक्रा टुक्रा हुने क्रम रोकिएन। 70मा अर्को चुनाव भयो, त्यसमा माओवादीको अवस्था तपाईँहरूलाई थाहा नै छ। रमिता हेर्ने, एकले अर्काको हारमा रमिता हेर्ने, हराउनको लागि लाग्ने, यो खालको भयो। यतिखेर आएर चाहिँ लज्जाजनक अवस्था भयो, हामी फरक धातुले बनेका होइन रहेछौँ भन्ने लाग्यो। तर भर्खरै गएको स्थानीय चुनावपछि भने यो माओवादी पार्टी फेरि यसरी जाग्यो, यो चारैतिर टुक्रा टुक्रा भएको, छरपष्ट भएको माओवादी साथीहरू, माओवादी नेता कार्यकर्ताहरू सबैजना फेरि बत्तीमा तपाईँको पुतली जस्तो झुम्बिन थाले। एउटा ठुलो चुम्बकको वरिपरि फलामका टुक्राहरू जसरी आकर्षित हुन्छन्, जसरी केन्द्रीकृत हुन्छन्, त्यसै गरी प्रचण्ड कमरेडको र उहाँले नेतृत्व गरेको पार्टीको वरिपरि क्रान्तिकारी ध्रुवीकरण यसरी भयो कि फलामका टुक्राहरू ठुला चुम्बकको वरिपरिबाट स्वाट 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 तपाईँको चाहिँ त्यो चुम्बकमा टाँसिन थाल्यो। हामी चुनावी परिणाम आउँदै थियो, हामी हाम्रा साथीहरूसँग छलफल गर्दै थियौँ, परिणामहरू हेर्दै थियौँ। हामीलाई के लाग्यो भन्दाखेरि होइन, यो अब हुँदैन, फुटेर फाल्टो बसेर हुन्न, यो पुनर्जागरण अभियान, पुनर्ध्रुवीकरण अभियान, नेपाली क्रान्तिको उपलब्धिलाई संस्थागत गर्नको लागि अब फुटेर बसेर हुनेवाला केही छैन, यसको एकताको विकल्प छैन। अब हामीले सबै कुरालाई छोडेर एक ठाउँमा जानुपर्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ र 3 महिना अगाडि मेरो नेतृत्वमा एउटा संयोजन समिति बन्यो र 12 गते भदौमा हामीले पार्टी घोषणा गऱ्यौँ र 3 महिना अगाडिदेखि नै यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग हाम्रो छलफल भएको थियो र हामीले हाम्रो वार्ता सुरु गऱ्यौँ। हाम्रा साथीहरूलाई सङ्गठित गर्ने, केन्द्रीकरण गर्ने प्रक्रियामा हामी लाग्यौँ र 2-3 चरण नेताहरूसँग कुराकानी भएपछि आज बिहान मात्रै अध्यक्ष कमरेडसँग हामी बसेर टुङ्ग्यायौँ र आजै गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। र यतिखेर आएर मलाई के विश्वास भएको छ भने यो माओवादी पार्टी भनेको न त सिसाले बनेको हो न त फलामले बनेको हो। यो पार्टी त सिसा जस्तो अत्यन्त संवेदनशील र फलाम जस्तो अत्यन्त बलियो र अत्यन्त शक्तिशाली धातुले बनेको पार्टी रहेछ। यो सिसा र फलाम बिचको फ्युजन रहेछ भनेर हामीले बुझेका छौँ। अब यो सिसा जस्तो संवेदनशीलतालाई बुझेर यसलाई कसरी मिलाउने, राख्न नजान्दाखेरि टुटफुट हुन्छ, सिसाहरू एकअर्कामा जुत्दाखेरि फुट्छन् होइन। फलामलाई मिलाएर राख्न जान्ने हो भने राम्ररी युज गर्न सक्यो भने ठुल्ठुला हतियार बनाउन सकिन्छ, जेमा पनि प्रयोग गर्न सकिन्छ। त्यस कारणले यसलाई अब व्यवस्थापन गर्ने जिम्मा पार्टीको नेतृत्वगणमा छ र हामीमा पनि छ। र अब म के भन्न चाहन्छु भने अन्त्यमा बाहिर रहनुभएका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण मजदुर किसान र सम्पूर्ण उत्पीडित वर्ग क्षेत्रका जनतालाई, सम्पूर्ण साथीहरूलाई यो केन्द्रीकरण अभियानमा एकताबद्ध हुन र अब आउने निर्वाचनमा अब 2-3 चरणको अझै पनि हाम्रो प्रदेश केन्द्रको निर्वाचन छ, 2 नम्बर प्रदेशमा निर्वाचन भइरहेछ, त्यसमा केन्द्रीकरण हुँदै माओवादी पार्टीलाई नेपालकै नम्बर 1 पार्टी बनाउन उद्घोष गर्दै र अपिल गर्दै म नेता कमरेडहरूलाई प्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड ठमान सिंह तामाङज्यूलाई। र अब प्रतिबद्धताका शब्दहरू राख्नको लागि म अग्रगामी सङ्घीय मोर्चाको तर्फबाट संयोजन गर्दै आउनुभएका नेपाल मगर सङ्घका